नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र अवश्य पनि मैले तपाईलाई अनलाइन प्लेटफर्मको बारेमा बताउने गर्दछु र तपाईहरुलाई आशावादी सोचका बारेमा बताउने गर्दछु भने तपाईहरुलाई आगामी दिनहरूमा तपाईको अवसरहरू केमा लुकेका छन् भनेर मैले तपाईलाई सेयर गर्ने गर्छु। तपाईहरुलाई एउटा चाहिँ प्रेरणाको खानी र उहाँहरूले पनि एउटा चाहिँ व्यावसायिक चाहिँ एउटा महिला उद्यमी बनेर धेरैको चाहिँ एउटा महिलाहरूको जीवन पद्धति चेन्ज गर्नुभएको छ, आफ्नो जीवन पद्धति चेन्ज गर्नुभएको छ र उहाँलाई एक महिलाहरूको इन्सपिरेसन पनि भन्न रुचाउँछु मैले, किन भन्दा उहाँको कामहरूलाई एउटा डिजिटल्ली मैले चाहिँ अनुभव गर्न पाएको छु। त्यसैले म तपाईँलाई केही सेयर गर्नेछु, उहाँलाई विशेष गेस्टको रूपमा तपाईँहरू सामु प्रस्तुत गर्दैछु। र त्योभन्दा अगाडि यो समय, यो पेन्डामिकको समयमा धेरै गाह्रो छ, धेरै तनावहरू रहेका पनि छन् र यो समयमा के हामी पोजिटिभ भएर बस्नुपर्छ भने तपाईँ हाम्रो मात्रै बिजनेस बन्द भएको होइन अथवा तपाईँ हाम्रो मात्रै एउटा चाहिँ बाँच्नको लागि कठिनाइ भएको होइन। संसारभरि यो समस्या सबैकोमा छ र सबै एउटा केही न केही समस्यामा ग्रसित हुनुभएको छ। र यो समयमा एकदमै काहिल लाग्दो अवस्था एउटा चाहिँ महिलाहरूको विभिन्न सुसाइडल केसहरू रहेको छ, विभिन्न चाहिँ समस्याहरू रहेका छन् र यो दर्दनाक भिडियोहरू, दर्दनाक चाहिँ कन्टेन्टहरू हेर्दाखेरि एकदमै काहिल लाग्दो छ। र मैले पनि धेरै कुरा, धेरै चाहिँ फेसबुक पेजहरूमा हेर्ने गर्छु, मन दुख्छ होइन। सो आज मैले यसको बारेमा केही रिसर्च पनि गर्न केही थोरै धेरै रिसर्च गरेको थिएँ र मेरो रिसर्चमा केही कुराहरू तपाईँलाई मेरो रिसर्चको बारेमा अनुभूति सेयर गर्छु। र नेपालमा टोटल पपुलेसन र एराउन्ड टोटल पपुलेसनमा 50% चाहिँ फिमेल रहनु भएको छ भने 49% अथवा 0.06 चाहिँ मेल रहनु भएको छ। भनेको मतलब के भन्दा फिमेल एज अ पर्सेन्ट हेर्ने भने 50.04% रहेको छ, मेल चाहिँ 49.06% रहेको छ। र हाम्रो नेपालमा एउटा चाहिँ महिलाहरूको सङ्ख्या धेरै छ, पपुलेसन धेरै छ। तर अर्को एउटा चाहिँ आँकडा हेर्ने हो भने बिजनेस कसले गर्नुभएको छ त भन्दाखेरि एउटा बिजनेस ओनरको हिसाबले हेर्ने हो भने फिमेल जुन अब म आज हामी विशेष त्यो कुरामा कुरा गर्दैछौँ, महिला उद्यमी 30% हुनुहुन्छ भने चाहिँ मेल चाहिँ उद्यमी चाहिँ 70% रहनुभएको छ। र यसले पनि सायद मेरो एउटा चाहिँ अनुभवमा यसले पनि यो बेलामा जति पनि महिला उत्पीडनहरूको शिकार हुनुभएको छ, जति पनि समस्याहरू छ, यसले पनि सिर्जित भएको जस्तो मलाई लाग्दछ। किन भन्दा हामी एउटा सामान्य हात काट्दाखेरि कति पीडित हुन्छौँ र कति डर लाग्छ हैन। एउटा रगत बग्दा, एक थोपा रगत बग्दा भने पक्कै पनि हामीले आजको बेलामा सोसियल साइटहरूमा हेर्दाखेरि एकदमै भोइलेन्सहरू बढिरहेको छ। त्यसमा पनि फर्स्ट सेकेन्ड थर्डको रूपमा हेर्ने हो भने डोमेस्टिक भोइलेन्स छ हैन, सोसाइडल भोइलेन्स छ, त्यस्तै रेप केसहरू बढिरहेको छ भने यो सामान्य कुरा होइन। तर यो कुराहरू केले सिर्जित गरेको छ त? सानो सानो तनाव, सानो सानो एउटा चाहिँ दुःख पीडाहरूलाई एउटा चाहिँ सहजीकरण गर्न नसक्दाखेरि एक्कासी यी चिजहरू हामीले छरपष्ट चाहिँ देख्न सक्छौँ। त्यसैले पनि हाम्रो महिला उद्यमी गेस्टको बारेमा गेस्टलाई पनि तपाईँहरू सामु प्रस्तुत गर्छु र उहाँहरूको आशा, उहाँहरूको चाहिँ भविष्य योजनाहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ। र त्यस्तै गरी भोइलेन्सकै कुरा गर्दाखेरि डाटामा तपाईँले मैले स्क्रिनमा देखाएको छु र यो विकराल अवस्थामा पनि 22% फिजिकल भोइलेन्स रहेको छ भने 26% married women have experience भनेर मैले चाहिँ डाटा देखेको छु। भनेको मतलब के हो भन्दा जति पनि विभिन्न किसिमका अब सुसाइडल केसहरू हुन्छन्, डोमेस्टिक भोइलेन्सका केस हुन्छन्, यी सबै कुराहरू सानो सानो दुःख पीडाहरू सँगाल्दा सँगाल्दा यति धेरै हुन्छ कि मानिसलाई एउटा चाहिँ महिलामा चाहिँ बाँच्ने रहर नहुन सक्दछ, अझ उसका विभिन्न इच्छाहरू कुण्ठित भएका हुन सक्दछन्, विभिन्न चाहिँ आफ्नो नाम एउटा चाहिँ आफ्नो आफू परिचय गुमाउनु पर्दाको समस्या अथवा आफ्नो हिसाबले जिउन नपाउँदाको अवस्था, ती विविध कुराहरूले यी भोइलेन्सहरू निम्तिने गर्दछ हैन। सो गभर्मेन्टको एउटा चाहिँ पछिल्लो समयमा एउटा पुरुष प्रधान समाज हाम्रो नेपाली समाज रहे तापनि आजको दिनमा एउटा गभर्मेन्टले पनि एउटा महिलाहरूलाई एउटा चाहिँ जागरुक गराउनुपर्छ भनेर विभिन्न बिजनेसका नीति नियमहरू ल्याएको छ र त्यसमा धेरै कुराहरू हामीले सुन्छौँ। विभिन्न महिला उद्यमीको लागि धेरै कुराहरू छुट रहेको छ र त्यो चिजलाई हामी एकदमै सकारात्मक सोचमा अगाडि बढाउनुपर्छ र त्यो सोच, त्यो नीति नियमहरू राम्रो छ। तर जब हरेक महिलाहरू घरबाट बाहिर निक्लिनुहुन्न, जबसम्म तपाईँहरू आफ्नो करियरको बारेमा सोच्नुहुन्न अथवा आफ्नो भविष्यको लागि सोच्नुहुन्न, तबसम्म यी भोइलेन्सहरू न रोकिनेछन् न यसमा कमी हुनेछन्। यो रोकिन कमी हुनको लागि के मात्रै चाहिन्छ भन्दा एउटा चाहिँ सकारात्मक सोच चाहिन्छ, तपाईँलाई आफ्नो एउटा परिचयमा बाँच्न सक्ने एउटा चाहिँ वातावरण चाहिन्छ अथवा तपाईँलाई आफ्नो इन्कममा आफू बाँच्न सक्ने आधार चाहिन्छ। यति मात्रै भयो भने सायद यी भोइलेन्सहरू रोकिन सक्दछन्, यी सोसाइटल केसहरू रोकिन सक्दछन् भन्ने मेरो चाहिँ एउटा ठम्म्याइ हो। र पक्कै पनि तपाईँको आफ्नो चाहिँ सोच हुने गर्दछ पक्कै पनि। र आजको दिनमा यी चिजहरू मैले सेयर गरेँ। पक्कै पनि एउटा महिलाहरू एउटा चाहिँ सहनशील हुनुहुन्छ, एकदमै हरेक पीडाहरू सहन सक्ने हुनुहुन्छ, तर उहाँहरूको पीडा यति सहँदा सहँदा यति धेरै पनि नहोस् कि उहाँहरू सुसाइड गर्न, सुसाइड जस्तो एउटा आफ्नो देह त्याग गर्ने जस्तो त्यो चाहिँ अवस्थामा कोही पनि नपरोस्। त्यो हिसाबले पनि यो भिडियो बनाइएको हो र तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला। के थाहा होइन, यहाँ नेपालमा यो भिडियो बनाइरहँदा पनि कति महिला साथीभाइहरू अथवा दिदीबहिनीहरू यो चाहिँ तनावमा हुनुहुन्छ कि मेरो परिचयमा बाँच्न पाएको छैन, मैले मेरो रहरहरू मेटिरहेको छ, त्यो हिसाबले डिप्रेसनमा आएर उहाँहरूको पनि त्यो सोच एउटा चाहिँ आत्मदेह जस्तै सुसाइडलको एउटा चाहिँ सोचहरू कतै न कतै सिर्जित हुन सक्दछन्। त्यसैले पनि तपाईँहरू एउटा महिलाहरू भएर तपाईँहरूले पनि बिजनेस गर्न सक्नुहुन्छ है। तपाईँले पनि एउटा राम्रो चाहिँ जीवन यापन आफ्नो परिचय बोकेर चाहिँ एउटा चाहिँ स्वावलम्बी जीवन जिउन सक्नुहुन्छ भन्ने हिसाबले म तपाईँलाई एउटा ऊर्जा प्रदान होस् भनेर यो भिडियो बनाएको छु। र सँगसँगै र यी नकारात्मक एउटा चाहिँ स्टार्ट भन्दा पनि माथि रहेर मैले केही एउटा रिसर्च गर्दाखेरि 7 जना यस्ता यङ नेपाली वुमेनहरू हुन्छ, बिजनेस वुमेनहरू हुन्छ, जसले महिलाले चाहने हो भने जे पनि गर्न सक्छ भन्ने उदाहरण बोकेको हुनुहुन्छ र पक्कै पनि उहाँहरू एउटा चाहिँ कुशल व्यवसायी पनि हुनुहुन्छ आजको दिनमा भने तपाईँहरू पनि हुन सक्नुहुन्छ होइन। हुनसक्छ कोही कसैको एउटा राम्रो चाहिँ सर्टिफिकेट छ होला, तपाईँको एक्सपिरियन्स छ होला, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना। र नेपाली समाजमा यस्ता पनि महिलाहरू हुनुहुन्छ जसको एउटा चाहिँ सर्टिफिकेट चाहिँ पुरा पुरा रूपमा एकदमै धेरै उच्च कोटिको नहुन सक्छ, अवसर नहुन सक्छ, ती महिलाहरू पनि हुनुहुन्छ। र नेपाली महिला 7 जना नेपाली महिलाहरू जसले एउटा चाहिँ पुरुषवादी एउटा चाहिँ समाज जो पहिला थियो त्यो चिजहरू सबै चिजहरू चिरेर आफूलाई एउटा सफल एउटा चाहिँ महिला व्यवसायी भएर पनि आफ्नो चाहिँ छवि उतार्न सक्नु भएको छ। त्यो उहाँहरू जस्तै एउटा उद्यमशील नारी र उहाँ एकदमै एकदम इन्सपिरेसनल चाहिँ पर्सनालिटी भएको एउटा चाहिँ आफ्नै संस्था चलाउनु भएको छ र आजको गेस्ट विशेष गेस्ट र उहाँ एउटा ह्यान्डिक्राफ्ट ट्रेनर पनि हुनुहुन्छ, इभेन्ट प्लान गर्नुहुन्छ, इन्सपिरेसन अफ बिजनेस वुमेन भन्न रुचाउँछु र उहाँको पनि केही कुराहरू म तपाईँलाई प्रस्तुत गरेको छु र बाँकी समय उहाँलाई दिँदै तपाईँहरू एकदमै महिला दिदीबहिनी जोसुकै हुनुहुन्छ तपाईँहरूलाई एउटा चाहिँ इन्सपिरेसन मिलोस् यो भिडियोबाट र तपाईँहरू पनि यदि उद्यमी बन्न चाहनुहुन्छ भने तपाईँहरूलाई शुभकामना। र सँगसँगै मैले उहाँसँग कोलाबोरेट गरेर आगामी दिनमा पाल्पामा पनि एउटा स्वरोजगार अभियानको लागि महिला दिदी बहिनीहरू सबैलाई जोसुकै हुनुहुन्छ तपाईँलाई एउटा महिला उद्यमी बनाउनको लागि ट्रेनिङहरूको इभेन्ट त्यो लन्च गर्दैछौँ र त्यो इभेन्टमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने पाल्पामा बसेर भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बाँकी समय उहाँलाई दिँदै म ओझेल पर्छु। तपाईँ भने यो इन्सपिरेसन अथवा तपाईँलाई पनि यस्ता चाहिँ एउटा बिजनेस वुमन भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सँगसँगै आजको विशेष गेस्ट को कुरा पनि सुन्न हुन अनुरोध गर्दै म उमेश ढकाल आजको यो स्पेसल भिडियोबाट ओझेल पर्छु। तर विशेष गेस्टको कुरा तपाईँले सुन्नुहुनेछ र यसलाई चिन्तन मनन गर्नुहुन्छ भन्दै फेरि पनि म तपाईँ सामबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
नमस्कार, म प्रतीक्षा बराली।
प्रतीक्षा उद्यमशीलता तथा सशक्तिकरण केन्द्रको ओनर। मेरो बसाइ चितवन नानघाटमा। यो ट्रेनिङ सेन्टरमा विभिन्न हस्तकला सम्बन्धी ट्रेनिङ दिने सँगसँगै हामी उत्पादन पनि गर्ने गर्दछौँ। यो ट्रेनिङ सेन्टरमा मोटिभेसनल ट्रेनिङ, व्यक्तित्व विकास, ग्रुमिङ क्याम्प जस्ता कार्यक्रम पनि हामी यहाँबाट गर्ने गर्दछौँ। मेरो कुरा भन्नुपर्दा चाहिँ विगत 8 वर्षदेखि नै म यही ट्रेनिङ, यो हस्तकला सम्बन्धी ट्रेनिङ दिने काम गरिराखेको छु। त्यो हिजो मैले यो कामलाई नै निरन्तरता दिएर मैले एउटा आफ्नो काम नै गर्छु भन्ने लाग्थेन र म हिँड्दै गर्दा मैले गर्दै जाँदाखेरि चाहिँ आज म ट्रेनरको रूपमा काम गर्न पाउँदा म अत्यन्तै खुसी छु। तपाईँहरू पनि दक्ष चित्त भएर लाग्नुहोला र म पनि धेरै ठाउँमा ट्रेनिङ दिँदाखेरि एउटा मलाई सम्मान गर्दाखेरि मलाई एकदमै गर्वको विषय हुन्छ। मलाई धेरै ठाउँबाट सम्मान पनि गरिसक्नु भएको छ र मेरो विचारमा चाहिँ मैले चाहिँ यो हस्तकला सम्बन्धी चाहिँ एउटा देशव्यापी रूपमै चाहिँ एउटा उद्यमी बन्ने र महिलाले गर्न नहुने काम, गर्न नसक्ने काम के हो त भनेर एउटा पहिचानको बाटो पनि बनाउने मेरो लक्ष्य पनि हो। र म सँगसँगै एउटा महिलाहरूले एउटा सानो सिप सिकेर पनि भोलि एउटा उद्यमी बन्न सकिन्छ भन्ने चाहिँ मैले महसुस वहन गर्छु। तपाईँहरूलाई पनि भोलिका दिनमा होइन म पनि एउटा ट्रेनरको रूपमा हिँड्छु भन्ने लाग्छ भने चाहिँ तपाईँहरू पनि एकदम दत्तचित्त भएर सिप सिकौँ, आर्थिक पाटो सँगसँगै रोजगारीमूलक बनाऊ, आफू जस्तै अर्को दिदीबहिनीलाई पनि बनाऊ र आर्थिक पाटोमा एकदमै धेरै सक्षम र सफल हौँ भन्ने लाग्छ मलाई। र मैले चाहिँ तपाईँहरूलाई भन्न छुटाएको र मैले भन्न खोजिरहेको कुरा चाहिँ के हो भने तपाईँहरू हामी केही कुरामा पनि पछि छैनौँ। हामी महिलाले पनि गर्न नसक्ने के हो त? हाम्रो आफ्नो व्यक्तित्व सँगसँगै, सिप सँगसँगै, आफ्नो आर्थिक पाटो सँगसँगै हामी चाहिँ भोलि राष्ट्रको नेतृत्व पनि लड्न सक्ने लेडी छौँ भन्ने चाहिँ आफूमा एउटा कन्फिडेन्स चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। हामी धेरै कुरामा अब्बल छौँ, धेरै कुरामा सबल छौँ। हामीलाई यो कुराले रोक्यो, त्यो कुराले रोक्यो भन्नेतिर नजानुहोस्। मैले के गर्न सक्छु र मैले के गरेर चाहिँ म खुसी हुन्छु भन्ने कुराको मनन गर्दै तपाईँहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने एकदमै धेरै आशावादी गरेको छु। मैले यो सिपमूलक कार्यक्रम किन आवश्यकता देख्छु भने तपाईँहरूलाई लाग्न सक्छ मैले पढिनँ, मैले केही गर्न सकिनँ, तर मलाई चाहिँ पढाइभन्दा ठुलो चाहिँ आफ्नो हातको सिप लाग्ने भएको भएर म पनि यही सम्बन्धी काम हिजोको दिनमा सिकेँ र आज मैले तपाईँहरूको अगाडि ट्रेनरको रूपमा काम गर्न पाइरहेको छु र मलाई अत्यन्तै खुसी पनि लाग्ने गर्छ। तपाईँहरू जागिर जाने त जानुहुन्छ, तर बिहान बेलुका घरको काम गरेर आफ्नो परिवारलाई टाइम दिएर, आफ्नो बच्चाहरूलाई टाइम दिएर दिनमा भएको टाइमलाई आफूले युटिलाइज गरेर सिप सिकेर भोलिका दिनमा तपाईँहरू आर्थिक सँगसँगै व्यक्तित्व सँगसँगै एउटा नेतृत्व पङ्क्तिसम्म र भोलिका दिनमा तपाईँहरूले राम्रोसँग यो सिपको युटिलाइज गरेर सदुपयोग गरेर तपाईँले जहाँ तपाईँहरूले काम गर्दै हुनुहुन्छ त्यहाँ एउटा ट्रेनरको रूपमा पनि तपाईँ उभिन सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने लागेर नै मैले चितवन लगायत र मैले चितवनमा गर्दै आएको काम र मेरो ट्रेनिङ सेन्टरमा पनि मैले यस्ता सिपमूलक कार्यक्रम ट्रेनिङ दिने कामहरू धेरै गरेको छु र तपाईँहरूको ठाउँमा पनि म यसरी नै सिप बाँड्ने भनेर चाहिँ मैले तपाईँहरूलाई सिप सिकाउने र सिप सिक्नुमा आवश्यकता देखेको छु। र मेरो उद्देश्य भनेको चाहिँ मैले भोलि महिलाहरू चाहिँ बेरोजगार भएर बस्न नपरोस्, एउटा आर्थिक पाटोमा सबल हौँ, भोलि कसैको दबदबामा बस्न नपरोस्, भोलि आफू चाहिँ केही कुरामा पछि नहोस् भन्ने हेतुले चाहिँ म पनि हिजोको दिनमा केही कुराबाट पिछडिएको थिएँ होला, केही कुराबाट इन्सपायर भएर चाहिँ आज म यो ठाउँमा छु। र तपाईँहरूले पनि मेरो कुराहरूलाई मनन गर्दै किन आवश्यकता छ र यसको के हो भन्ने कुराको मनन गर्नुहुनेछ भन्ने एकदम आशावादी पनि छु। र उद्देश्य सँगसँगै मेरो भविष्यको योजना र मेरो फ्युचर प्लान भनेको चाहिँ मैले नानघाटमा त मैले थुप्रो काम गर्ने अवसर पनि मैले पाएकी छु र मैले गर्दै पनि आएको छु। र तपाईँहरू जस्तै धेरै दिदीबहिनीहरूलाई मैले ट्रेनिङ दिएर मैले एउटा आर्थिक पाटोमा सबल बनाउने काम त मैले गर्दै आएकी छु। तर मलाई चितवनभन्दा बाहिरको जिल्लामा गएर म जस्तै दिदीबहिनीहरूलाई ट्रेनिङ दिँदा म एकदमै खुसी हुने भएको भएर चाहिँ अब मेरो योजना भनेको चाहिँ म देशव्यापी रूपमै ट्रेनिङ दिँदै हिँड्ने र चितवनमा आएर चाहिँ मैले एउटा उद्योग नै खोल्ने योजना पनि मैले बनाएकी छु। र योजना सँगसँगै तपाईँहरू दिदीबहिनीहरू एउटा उद्यमी नै बन्छु भन्ने लाग्छ भने तपाईँहरू मसँग जोडिएर काम गर्न पनि सक्नुहुनेछ। मैले चाहिँ दिदीबहिनीहरूलाई के पनि भन्न चाहन्छु भने सिप भनेको चाहिँ कहिले पनि सानो ठुलो हुँदैन। पढाइमा ठुलो सानो होला त्यो म मान्छु, तर जागिर ठुलो सानो होला त्यो पनि म मान्छु, तर हामी चाहिँ सिपलाई एकदमै सानो सिप सिक्दै ठुलोसम्म गयो भने चाहिँ भोलि हामी एउटा उद्यमी बन्न सक्ने पनि क्यापेसिटी र लेभलका बन्छौँ। र तपाईँलाई लाग्छ हामी डल सिकेर के गर्ने, पोते सिकेर के गर्ने, यस्ता साना काम सिकेर के गर्ने भन्नेतिर नजानुहोस्। सिप चाहिँ सिकेर मैले कसरी युटिलाइज गर्ने, मैले कसरी सिप सिक्ने र म कसरी आर्थिक पाटोबाट माथि उकासिन सक्छु भन्ने चाहिँ आफूले मनन गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ र तपाईँहरूले पनि त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले सिप सिकेर तपाईँहरूले एक हप्ताको ट्रेनिङमा चाहिँ तपाईँ भरिपूर्ण हुनुहुन्छ भन्ने चाहिँ होइन, किनभने तपाईँ सिप सिकेर मनन गरेर तपाईँहरूले 15 दिन एक महिना कन्टिन्यू गर्नुभयो भने त तपाईँले त धेरै कुरा गर्न सक्नुहुन्छ के, र मैले पनि गर्दै आएकी छु। र तपाईँहरूले चाहिँ मेन कुरा चाहिँ के मनन गर्नुपर्छ भने मैले गर्न नसक्ने चाहिँ के हो त, लेडिसले पनि पुरुषभन्दा माथि नै भएर काम गर्न पनि सक्छ भन्ने हामीमा चाहिँ एउटा सोचाइको चाहिँ विकास हुनुपर्छ जस्तो जरुरत चाहिँ मलाई लाग्छ। र तपाईँहरूले पनि यो कुरालाई मनन गर्दै सिप नै मेरो लागि इम्पोर्टेन्ट चिज हो भन्ने मनन गर्नुहोला। र यस्तै सिप सिकाउने क्रममा र सिप को ट्रेनिङको पनि आवश्यकता छ भन्ने लागेर चाहिँ पाल्पाको साथी समृद्धिद्वारा पनि म जोडिएर काम गर्ने मैले बाचा गरिसकेको छु र उहाँहरूले पनि काम गर्न सक्छौ भनेर मसँग कुरा पनि गरिराख्नु भएको छ।